गुड मर्निङ, नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ बिहानको लगभग 6 बज्न लागेको छ। अहिले चाहिँ म पानी सानी तताउँदैछु अनि चिया पकाउँछु, तातो पानी तताएर। अनि उठ्न चाहिँ बिहानै उठेको 4:30 बजे नै, तर भिडियो चाहिँ भर्खर बनाएँ क्या। दुध पुऱ्याएर आएँ, नुहाइधुवाइ गरेँ। अनि अलि भिडियो बनाउनलाई चाहिँ अलिकति ढिला भयो। हुन त ढिलो चाँडो अलि जहिले पनि यस्तै भइरहन्छ। अनि बिर्सिहाल्दो रहेछु, भिडियो बनाउन चाहिँ मन लाग्छ अनि बिर्सिहाल्दो रहेछ नि, भरे सम्झिन्छु नि, झसङ्ग हुन्छ क्या, ओहो भिडियो बनाउनु पर्ने भनेर। जान्न चाहिँ जान्दिनँ खासै भिडियो बनाउनलाई, तर रहर चाहिँ खुब लाग्छ भिडियो बनाउनलाई। हेर्दै गर्नुहोला साथीहरू। यो पानी चाहिँ मैले ज्वानो, सोप, जिरा मिक्स गरेर भिजाएको थिएँ क्या बेलुका, अनि यसको पानी पिउँदैछु। अनि यो पानी पिइसके पछाडि चाहिँ यो पानी पिउँछु, अनि त्यस पछाडि चाहिँ दुध चिया खान्छु। कस्तो नमिठो पानी, कस्तो त मिठो भएको थियो, यो पानी मात्रै खानै सकेन। ग्यास्ट्रिक छ नि त, अनि दुध चिया बिना पनि सकिँदैन।
अनि
मैले बाला क्या यो हाम्रो रुख ढलेको थियो नि त, अनि त्यो काट्न बोलाएको थिएँ। अनि मैले चिया खान आउनै भरे दिउँसो 3 बजेतिर भनेको थिएँ, लास्टमा आउनु नै भएन क्या। ल ल म आउँछु आउँछु भन्नुभयो त अहिले चाहिँ आउनुभएछ। बाको गफले हामीलाई लट्ठै बनायो लट्ठै। यता दुध सुध उम्लेर सबै गइसकेछ बा। राम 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 राम, यो बाको गफ सुन्ने भएर दुध उम्लेर सबै गएछ।
हालिदिनु।
हाल्दै अब चाहिँ म यसको सब्जी बनाउँदैछु। यो चाहिँ हिजै भाँचेको, तर यो आज मात्रै खाने मौका पऱ्यो क्या यसलाई। साथीहरू यस्तो गर्नुपर्ने रहेछ, अनि चाहिँ तितो नहुने रहेछ, नत्र चाहिँ यो तितो हुने रहेछ। यहाँ चाहिँ मेरो चिया पनि रेडी भइसक्यो, रेडी हुँदैछ, रेडी भइसकेको छैन, उम्लिँदैछ। अब चाहिँ म चाहिँ चिया पनि बनाएँ। अब चाहिँ म कफी हाल्छु क्या, यो कफी हालेर खान्छु आज चाहिँ। कति दिन भयो कफी नखाएको। ल अलिकति खोलेर गऱ्यो भने टाँसिहाल्छ, यसको बाफले पनि भेट्नु हुँदैन। आज चाहिँ कफी खाँदैछु धेरै दिन पछाडि। कफी पनि सकिन लाग्यो। गर्मीमा चाहिँ अलिक कम खान्छु, जाडोमा चाहिँ धेरै नै कफी खान्छु। आज के छ बा सलकपुरमा?
बोलाएको बोलाइ
कसले बोलाएको बोलाइछ?
बुवा आमालाई अब एक्लै छ भन्थ्यो।
ए बुवा आमालाई पनि टेन्सन लाग्दो हो, त्यसले दुःख पायो एक्लै छ भन्दो।
अनि हिजो त्यो एउटी आइमी यहाँ कोला लिएर बाइकमा गयो नि, देख्यौ?
बाइकमा सिटीमा?
कोला लिएर त्यो बुढाथोकी रहेछ क्या, त्यो हाम्रो आमैको फोटो हेरी अनि तिलमाया बुढाथोकी भन्ने रहेछ। अनि मलाई मलाई अब त्यस्तै हो, अब शोक नलिनु, सुर्ता नलिनु, खाना चाहिँ बनाएर खाइरहनु पर्छ है, फेरि आफैलाई रोग लाग्छ भन्दै थियो क्या। त्यसले
अहिले थुकिदेला। अहिले उ त्यो बाँध्छन् भनेर यहाँ बस्छ बिचरा।
यो टङ्कहरू।
यो चाहिँ छोराका लागि मैले बनाइदिएको सलादहरू, म्याङ्गो अहिलेको सिजनको।
पनि लपकै हो केटाको जात यस्तो धरम धरम
स्टार्ट।
यता पनि लपकै, उता पनि लपकै हो केटाको जात यस्तो धरम धरम मक्केबारी करम करम हरिया काँक्रा करम करम मक्केबारी करम करम हरिया काँक्रा करम धरम धरम करम।
मैले चाहिँ आज चाहिँ प्याक लगाएको छु साथीहरू। मेरो प्याक चाहिँ बनाना अनि त्यस्तै गरेर बनाना होइन, अनि चामलको पिठो, कफी अनि दही मिक्स गरेर बनाएको प्याक छ। अनि त्यही प्याक लगाएको क्या आज धेरै दिन पछाडि। यो चाहिँ म हप्तामा दुईचोटि लाउँछु, अल्छी लागेन भने, अल्छी लाग्यो भने चाहिँ लाउँदिनँ फेरि। मैले चाहिँ ओछ्यान पनि मिलाइसकेँ अहिले चाहिँ। अब चाहिँ भने अरू काम। आज चाहिँ हामीले मोमो खाने प्लान बनायौँ अनि मोमो खाने भनेर मैले किमा पनि रेडी गरेँ। अनि यहाँ चाहिँ मैले डो रेडी गरिसकेको छु। यो चाहिँ निकै बेर भइसकिसक्यो यसलाई मुछेर राखेको। अनि यो चाहिँ किमा, यो किमा चाहिँ अलि रेडी भइसकेको छैन। अब चाहिँ मोमो पनि पाक्ने बेला भयो। यहाँ चाहिँ बिग मोमो छ, मलाई बनाउन अल्छी लाग्यो नि त, मैले यत्रो यत्रो बिग मोमो बनाइदिएको यहाँ चाहिँ। अनि बिग मोमो बनाएर यहाँ चाहिँ यो मुनिबाट चाहिँ स्मल छ। यहाँ चाहिँ त्यो चाहिँ जाँगर नचलाएर यत्रो यत्रो बनाइदिएको ठुलो ठुलो।